आज भदौ 18 गते बुधबार साताको चौथो कारोबार दिन। आजको सेयर बजारमा पनि गिरावट आएको छ। करिब 15 अङ्कले घटेर नेप्से इन्डेक्स 2726 बिन्दु आसपासमा आइपुगेको छ। 4 अर्ब 72 करोड हाराहारीको कारोबार भएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरुलाई हार्दिक स्वागत गर्दछु। डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुन्छ। यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रेफरेन्सको लागि मात्रै यो भिडियो प्रयोग गर्नको लागि रिक्वेस्ट गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बेरिस क्यान्डल नै बनेको छ र कारोबार रकम चाहिँ हिजोभन्दा थोरै बढेको छ। 4 अर्ब 70 करोड हाराहारीको छ। 20 दिनको एभरेज कारोबार रकमभन्दा कम नै हो। बजार चाहिँ बिस्तारै घट्दै गइरहेको देखिन्छ। अब आजको इन्टरडे चार्ट हेरौँ। मार्केट ओपन भए लगत्तै सुरुवाती चरणमा केही तल आएको थियो। त्यसपछि भने बजार बिस्तारै केही माथि रिकभर गर्ने प्रयास गरेको थियो, तर केही माथि पुगिसकेपछि बजार फेरि घट्दै घट्दै केही तल आयो। एउटा सानो पुलब्याक दिएर बजार घटेर चाहिँ डे लो लोएस्ट पोइन्ट आसपासमा चाहिँ बन्द भएको देखिन्छ। र यो बिचमा ट्रेन्ड के छ भनेर हेर्छ भने मार्केटको अहिले तत्कालको ट्रेन्ड चाहिँ त्यति राम्रो छैन। मार्केट चाहिँ माथिबाट तल घट्दो क्रममा घटिरहेको अन्डर करेक्सन अथवा एउटा डाउन ट्रेन्ड कन्टिन्यू गरिरहेको अवस्थामा चाहिँ देखिन्छ। मार्केटको स्ट्रक्चर पनि लोवर टाइम फ्रेम स्ट्रक्चर पनि बेरिस छ र बजार घट्दो क्रममा देखिन्छ। अगाडिको जुन एउटा लो थियो मेन लो, यसलाई पनि ब्रेक गर्दै बजार चाहिँ तलतिर झरिरहेको देखिन्छ। सो लोवर टाइम फ्रेममा चाहिँ बजारको मुभ चाहिँ कस्तो देखिन्छ भन्दा माथिबाट तल घट्दो क्रममा अन्डर करेक्सन अथवा डाउन ट्रेन्ड कन्टिन्युसन गर्दै गइरहेको देखिन्छ। अब जाउँ 15 मिनट्स टाइम फ्रेममा। 15 मिनट्स टाइम फ्रेममा पनि मार्केटको स्ट्रक्चर चाहिँ फेरि पनि बेरिस भएको छ। अगाडि चाहिँ मार्केटले अगाडिको हाईलाई पार गरेर केही माथि चाहिँ गएको थियो, तर माथि गए पनि बजारले चाहिँ यो तल आउने क्रममा अगाडिको लोलाई चाहिँ होल्ड गर्न सकेन र फेरि तल झरेर चाहिँ लोवर लो फर्मेसन गरेको छ र बजारले चाहिँ अगाडिको लोलाई ब्रेक गरेर तल गइरहेको छ। अहिले बजारको पाथ लोवर टाइम फ्रेममा मिन्स 15 मिनट्स टाइम फ्रेममा पनि बजार चाहिँ अगाडिको लोलाई ब्रेक गरेर मार्केट चाहिँ तल लोवर लो फर्मेसन गरेको अवस्थामा चाहिँ देखिन्छ र मार्केट एउटा लोवर लोको खोजीमा छ। यो अहिले जुन आजको लो छ यो अझै कन्फर्म भइसकेको छैन। मार्केट करेक्सनको फेजमा रहेको छ, अन्डर करेक्सन अथवा डाउन ट्रेन्ड कन्टिन्युसन प्याटर्नमा छ। कुनै पनि किसिमको करेक्सन इन्ड भइसकेको देखिँदैन। बजार चाहिँ घट्दो क्रममा रहेको, अझै थप घट्न सक्ने पोटेन्सियल भएको रूपमा चाहिँ लिन सकिन्छ। र यो बिचमा मैले अगाडि चाहिँ के सेयर गरेको थिएँ भने बजार यसरी अगाडिको हाईको दाजमा हायर हाई बनाए तापनि बजारले चाहिँ अगाडिको लोलाई चाहिँ ब्रेक गरेर लो अगाडिको लोको दाजमा हायर लो बनाएर चाहिँ यसरी माथितिर जान चाहिँ कठिन छ। यो पटक मार्केटको अरू टाइम फ्रेमको एनालाइसिस साथै विभिन्न कुराहरू हेर्दा चाहिँ बजार तत्काल माथितिर जान नसक्ने र यो लेभलबाट चाहिँ केही म्यानिपुलेट भएर यसरी तलतिर जान सक्छ भनेर चाहिँ एनालाइसिस राखिरहेको थिएँ। मार्केट यसरी नै गइरहेको छ। अझैसम्म पनि हाम्रो एनालाइसिस म्याच भइरहेको छ। कुनै पनि किसिमको चेन्ज गर्नुपर्ने स्थिति चाहिँ देखिँदैन। अब जाउँ आवरली टाइम फ्रेममा। आवरली टाइम फ्रेममा ओभरअल नेप्सेको मुभ चाहिँ एउटा करेक्टिभ फेजमा रहेको छ, एउटा करेक्सनको पाथमा गइरहेको, मार्केट अन्डर करेक्सन रहेको बुझ्न सकिन्छ। करेक्सनको फेजमा छ भनेर हामीले हेर्न सक्छौँ। र यो बिचमा इन्टरनली के भएको छ भन्ने कुरा चाहिँ हामीले हेर्छौँ भने मार्केट माथिबाट घटेर तल आयो र एक लेभलमा घटिसकेपछि चाहिँ फेरि पनि बजारले चाहिँ के गरेको छ भन्दा एक लेभल घटिसकेपछि एउटा पुलब्याक दियो र पुलब्याक दिएर चाहिँ फेरि पनि बजारले चाहिँ आफ्नो ट्रेन्ड चाहिँ कन्टिन्यू गरिरहेको चाहिँ देखिन्छ। र अगाडि नै सेयर गरिरहेको थिएँ, मार्केटले चाहिँ घटिरहेको बजार एउटा सामान्य पुलब्याक मात्र जाने हो, अल्टिमेटली अझै घट्न सक्छ भन्ने कुरा चाहिँ सेयर गरिरहेको छु। रेगुलर अडियन्सहरूलाई चाहिँ यो कुरा थाहा छ। प्रष्ट रूपमा मार्केट एकहोरो घटिरहेको थियो, जस्ट एउटा पुलब्याक मात्र जान सक्ने र फेरि तलतिर झर्न सक्छ भन्ने चाहिँ प्राइमेरी एनालाइसिस रहन्छ भन्ने कुरा चाहिँ अपडेट गराउँदै आइरहेको छु। र अझै पनि यो चेन्ज गर्नुपर्ने स्थिति छैन। बजार अझै पनि फर्दर नयाँ लो क्रिएट गर्न तलतिर गइरहेको देखिन्छ। यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ, विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरमा पनि मलाई लिन चाहनुहुन्छ, लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर किनबेच गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, म्यासेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब जाउँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेममा मार्केटको मुभ चाहिँ कस्तो छ भन्दा बजार चाहिँ अहिले करेक्सनको फेजमा छ। आवरली टाइम फ्रेम जस्तै डेली टाइम फ्रेममा पनि मार्केट अन्डर करेक्सन, यसरी माथिबाट तल घट्दो क्रममा घटिरहेको अवस्थामा चाहिँ देखिन्छ। कुनै पनि किसिमको करेक्सनको इन्डिकेसन इन्ड भइसकेको देखिँदैन। र यो बिचमा चाहिँ मैले हजुरहरूलाई के सेयर गरेको थिएँ भने मार्केट चाहिँ यसरी माथिबाट तल आइरहँदा एउटा चाहिँ डिमान्ड जोन छ 2625देखि 2660को, 2726देखि 2760को आसपासमा यो लेभलबाट चाहिँ एउटा मार्केटले रियाक्सन दिन सक्छ र एउटा रियाक्टिभ मुभ पश्चात चाहिँ फेरि पनि बजार चाहिँ तलतिर झर्न सक्छ र तल चाहिँ अबको डिमान्ड जोन भएको चाहिँ भनेको चाहिँ 2660देखि 2690 आसपासमा रहेको छ। यो लेभलसम्म चाहिँ आउन सक्छ। फेरि यो लेभल पनि केही रियाक्सन मात्र गरेर अल्टिमेटली बजार चाहिँ फेरि 2600को राउन्ड फिगरमा आउँछ कि भन्ने टाइपले चाहिँ एनालाइसिस सेयर गरेको थिएँ। अहिलेसम्म पनि यो एनालाइसिस भ्यालिड छ, यसमा कुनै मोडिफाई गर्न जरुरी छैन। अझै पनि बजार चाहिँ यही पाथमा अब 2690देखि 2660को डिमान्डतिर चाहिँ आइरहेको हो कि भन्ने हिसाबले लिन सकिन्छ। र बजार चाहिँ यो 2600 2730मा आइसकेपछि चाहिँ एकचोटि फर्किने प्रयास गरेको थियो र बजारले चाहिँ एक लेभलमा चाहिँ घटेको, एक लेभलमा चाहिँ करेक्सन कम्प्लिसन भइसकेको जस्तो पोटेन्सियल देखिन्थ्यो। अब स्ट्रक्चर वाइज चाहिँ खास बजारले चाहिँ यसरी माथितिर जानुपर्ने हो कि भन्ने खालको र एक लेभल घटिसकेको बजार फेरि माथि कन्टिन्यू गर्छ कि भन्ने खालको स्थिति चाहिँ रहन्थ्यो। तर यसरी बजार माथितिर जान सक्ने चान्स चाहिँ अत्यन्त कम छ भन्ने कुरा चाहिँ सधैँ यो माथि 3000देखि नै सेयर गरेको कुरा हो। र बजार चाहिँ अब यसको पोटेन्सियल दुईटा, एउटा चाहिँ 2630 2730 ब्रेक नगरिकन साइडवेज बस्नु अथवा पुनः यसलाई चाहिँ यसरी कि साइडवेज बस्नु पऱ्यो अथवा यसलाई ब्रेक गरेर तलतिर जानु। मार्केटले चाहिँ साइडवेज बस्न कठिनै हुन्छ मार्केटलाई, सो तलतिरकै पाथ क्याच गरेको रूपमा चाहिँ लिन सकिन्छ। सो मार्केट चाहिँ अझै पनि एउटा करेक्सनको फेजमा छ र अब 2730 भन्दा तलतिर चाहिँ बजार फेरि गइरहेको अवस्थामा चाहिँ देख्न सकिन्छ र मार्केटको चान्सेस भन्ने चाहिँ भेरी हाई चान्सेस अझै फर्दर तलतिर जान सक्छ। यदि हजुरहरूले अहिलेसम्म पनि मलाई टिकटक तथा फेसबुक पेजमा फलो गर्नुभएको छ भने कृपया फलो गर्नुहोला भन्न चाहन्छु। मार्केट रिलेटेड विभिन्न tips, information, stock analysis, sector analysis, नेप्सेको quick र सटिक एनालाइसिसहरू राखिरहेको हुन्छु। यदि हजुर इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला, कृपया फलो गर्नुहोला भन्न चाहन्छु। स्मार्ट स्टक नलेज भनेर सर्च गर्नुभयो भने टिकटक र युट्युबमा, फेसबुकमा सजिलै भेट्न सक्नुहुन्छ अथवा यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कबाट पनि डाइरेक्टली जोइन गर्न सक्नुहुन्छ। कन्क्लुजन राख्ने नै छु, त्योभन्दा अगाडि भिडियो मन परिरहेको छ भने भिडियोमा एक लाइक अवश्य गरिदिनु होला। केही सल्लाह सुझाव अथवा प्रतिक्रिया कमेन्ट मार्फत दिनुहोला र पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। अब कन्क्लुजनतर्फ डेली टाइम फ्रेममा बजार चाहिँ एक लेभलमा तेज घटेको बजार एउटा थोरै पुलब्याक दिएर फेरि घट्दो क्रममै देखिन्छ। ओभरअल अहिले बजारको मुभ भने चाहिँ डाउन साइडमा छ, करेक्सनको फेजमै छ। आवरली टाइम फ्रेममा एक लेभलमा बजार घट्यो, एउटा पुलब्याक दिएर फेरि घट्दो क्रममै देखिन्छ र लोवर टाइम फ्रेममा 5 र 15 मिनट टाइम फ्रेममा पनि बजार चाहिँ माथिबाट तल घट्दो क्रममा अन्डर करेक्सन अथवा डाउन ट्रेन्ड कन्टिन्यू गरिरहेको छ। अगाडिको लोलाई चाहिँ क्लियरली नै ब्रेकडाउन गरिसकेको छ। सो अब बजारले चाहिँ नयाँ लोवर लो खोजी गर्न जाने चाहिँ देखिन्छ र माथितिर जान्छ अहिले तत्काल भनेर यदि बजार जता पनि चल्न सक्छ। सो माथितिर जान्छ भन्ने प्रोभाबिलिटी बढ्नको लागि बजारले 27 कम्तीमा पनि पहिलो आधार भनेको 2790लाई पार गरेर माथि जानुपर्ने हुन्छ र अहिले तत्काल बजार चाहिँ 2690देखि 2660को लेभलमा आएर मात्र रेस्ट गर्छ कि भनेर, त्यो लेभलसम्म चाहिँ आइपुग्छ कि भनेर कन्क्लुजन गर्न सकिन्छ। आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्ते।